सबैजनालाई जय मसीह। आशा गर्छु यो भिडियोद्वारा तपाईहरू सबैलाई म आरामै पाउँछु भनेर। अनि आज चाहिँ म तपाईहरूको माझमा एउटा सन्देश लिएर आएको छु, आनन्दको सन्देश। प्रियहरू, यो आनन्दको सन्देश सुरु गर्नुभन्दा अगाडि एउटा मानिसको बारेमा म तपाईहरूलाई भन्न चाहन्छु, जो चाहिँ निरो क्लाडियस। यो निरो क्लाडियस भन्ने मान्छे चाहिँ रोमको सबैभन्दा क्रूर शासक थिए। उनी चाहिँ धेरै बाँचेनन्, 30 वर्षमा मरेको कुरा हामी उहाँको त्यो जीवनीलाई चाहिँ गुगलमा पनि हेर्न सक्छौँ। अनि यो मान्छे चाहिँ यस्तो मान्छे थियो कि एकदमै क्रूर मान्छे थियो। अनि संसारमा सबैलाई भन्दा सम्झना नालायक मान्छे चाहिँ को हो भनेर भन्दाखेरि चाहिँ यो निरो क्लाडियस भन्ने मान्छेलाई चाहिँ भनेर मानिसहरूले पनि बुझ्दछन्। अनि यो निरो क्लाडियस भन्ने मान्छे चाहिँ रोमको पाँचौँ शासक थियो। यो चाहिँ यतिसम्म क्रूर थियो कि उसको क्रूरताको कुराहरू चाहिँ तपाईहरूले पढ्न सक्नुहुन्छ, गुगलमा पनि तपाईहरूले पढ्न सक्नुहुन्छ। यति क्रूर थियो कि यो मान्छे आफ्नो शासनलाई भन्दा पनि उसले चाहिँ आफ्नो क्रूरतालाई चाहिँ धेरै फोकस गर्थ्यो त्यो समयमा पनि। अनि तपाईहरूले उसको बारेमा गुगलमा हेर्नुभयो भने पनि देख्नुहुन्छ, ऊ चाहिँ संसारकै सबैभन्दा कुख्यात शासक थियो है, व्यभिचारी थियो। उसले आफ्नै आमालाई पनि गर्भावस्थामा भुँडीमा लात्तले हानेर मारेको कुराहरू हामी पाउन सक्छौँ। अनि आफ्नै दुईटा श्रीमतीलाई पनि उसले चाहिँ निर्ममतापूर्वक हत्या गरेको छ। अनि यतिसम्म क्रूर थियो कि ऊ चाहिँ विशेष गरेर रोममा रहेका क्रिस्चियनहरूको लागि चाहिँ ऊ एकदमै अभिशाप नै थियो। अनि धेरै क्रिस्चियनहरूलाई चाहिँ उसले सताउने गर्थ्यो, धेरैलाई क्रुसिफाइड गरायो अनि धेरैलाई मार्यो। उसले चाहिँ केही भयो भने पनि क्रिस्चियनहरूलाई चाहिँ आफूकोमा बोलाएर चाहिँ आफ्नै अगाडि गोली हानेर हत्या गराउन लाउँथ्यो। अनि यतिसम्म गराउँथ्यो कि क्रिस्चियनहरूलाई चाहिँ उसले त्यो जूमा हैन, चिडियाखानामा रहेका ती बडा बडा त्यो धेरै ठुल्ठुला सिंहहरूको हुलमा क्रिस्चियनहरूलाई चाहिँ पक्रेर ल्याएर फालिदिन्थ्यो। अनि जब जब त्यो सिंहहरूले चाहिँ त्यो क्रिस्चियनहरूलाई, त्यो मानिसहरूलाई चाहिँ चिथोर्थ्यो अनि छ्या छ्या बनाउँथ्यो, धुजा धुजा गरेर च्यात्थ्यो, तब उसले चाहिँ आनन्द मनाउँथ्यो, उसलाई चाहिँ आनन्द लाग्थ्यो। यतिसम्म क्रूर थियो कि ऊ धेरै मानिसहरूलाई उसले चाहिँ मार्यो। अनि आफ्नै आमा मारेको कुराहरू हामी त्यहाँ पाउन सक्छौँ, आफ्नै पत्नीलाई मारेको कुराहरू छ, आफ्नो आमालाई गर्भावस्थामा लात्ताले हानेर मारेको छ। अनि यतिसम्म क्रूर त्यो मान्छेले शासन गरिरहेको थियो कि त्यहाँनिर कोही क्रिस्चियनहरू त बाँच्ने अवस्थै थिएन त्यहाँनिर। अनि त्यो समयमा एकचोटि त्यहाँनिर पुरा पर डाँडामा चाहिँ आगो लागिराखेको हुन्छ। त्यो आगो कसले लायो भन्ने चाहिँ एक्ज्याक्ट त्यहाँ लेखिएको छैन, थाहा छैन। तर कतिपय मानिसहरूले चाहिँ निरो क्लाडियसले नै त्यो आगो लागेको हो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यो आगो लागिराखेर मानिसहरू चाहिँ जलेर मरिराख्दा पनि ऊ चाहिँ सारङ्गी बजाएर आनन्द गरिराखेको थियो भनेर हामी त्यहाँनिर पाउन सक्छौँ। अनि त्यो निरो क्लाडियस चाहिँ यति साह्रो कुख्यात चाहिँ त्यो शासक थियो कि रोममा उसले आफ्नै भाइलाई पनि विष खुवाएर मारेको कुराहरू हामी थाहा पाउन सक्दछौँ है। अनि क्रिस्चियनहरूलाई त्यो सिंहको खोरमा लगाइदिने, लुची लुची खाँदा ऊ आनन्द मनाउने है। जिउँदै जलाएर कतिलाई मारियो, कतिलाई क्रोसमा झुन्ड्यायो उसले है, उसको शासकको पालामा। अनि राज्य सञ्चालनमा भन्दा नि उसको फोकस चाहिँ व्यभिचार र मानिसहरूलाई मार्न अनि मरेको मानिसहरू हेरेर चाहिँ आनन्द लिन चाहिँ उसको एकदमै इन्ट्रेस्ट थियो। ऊ चाहिँ एकदमै त्यो प्रकारको शासक थियो। अनि म यहाँनिर आनन्दको कुरा भन्न तपाईँहरूलाई आएको छु भनेर मैले सुरुमा भनेको थिएँ, तर आनन्दभन्दा पनि यहाँ चाहिँ मैले बेचैनको हैन, एकदमै दुःखलाग्दो समाचारहरू कुराहरू यहाँ किन भनिरहेको छु भने, यो जब यस्तो शासकले रोममा शासन गर्दै थियो त्यो समयमा हाम्रै एकजना दाजु हैन, पावल जो हामी बाइबलमा पाउँछौँ, ऊ चाहिँ जेलमा थियो, जो कि नेरो क्लाडियसको शासनकालमा चाहिँ ऊ जेलमा थियो।
अनि यस्तो तपाईहरुले यो अघिको कथा सुनेर, कथा हैन यो वास्तविकता नै हो हैन, यस्तो कुरा सुनेर अघि नै तपाईहरुको हृदयमा थाहा पाइसक्नुभयो होला कस्तोसम्मको त्यहाँनिर चाहिँ नै त्यो सजाय थियो होला, कस्तो खालको दुःख थियो होला, कति कष्ट थियो होला, कतिसम्मको हेपाई र त्यो चाहिँ थिचोमिचो थियो होला, कतिसम्मको दह्रो सतावट थियो होला त्यो समयमा। त्यस्तो शासकको शासनकालमा पावल चाहिँ जेलमा थिए भनेपछि हामीले सोच्न पनि सक्दैनौँ होला। जेल धेरै खालको हुनसक्छ प्रियहरू, आज पनि हामी जेलमा हुन सक्छौँ। त्यो मान्छे मारेर काटेर पसेको हिरासतलाई मात्रै जेल भनिँदैन यहाँनिर हैन। धेरै किसिमको हामी जेलमा हुन सक्छौँ। आज हामी चिन्ताको जेलमा हुन सक्छौँ हैन, ऋणको जेलमा हुन सक्छौँ, हामी अभावको जेलमा हुन सक्छौँ, असमझदारीको जेलहरूमा होला, हामी बेमेलको जेलमा होला, परिवारसँग बेमेलको जेल होला, हाम्रो आफ्नै समस्याको जेलहरू होला, धेरै प्रकारको जेलमा छौँ हामी। तर त्यो समय पावल भएको जेल चाहिँ धेरै नै कष्टकर थियो, जबकि परमेश्वरको राज्य विस्तार गर्दै गर्दा ऊ जेल पर्नु परेको थियो। अनि त्यस्तो समस्याग्रस्त मुलुक, त्यस्तो विध्वंस मचाउने त्यहाँनिरको शासकको शासनकालमा जेलमा भएको पावलले, म यहाँनिर ठ्याक्कै यो फिलिप्पीको पुस्तक पढेर तपाईहरुलाई सुनाउन मन लाग्यो। यो फिलिप्पी 4:4 पावलले के भन्दछ भने, प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। यस्तो जेलमा छ ऊ, यस्तो मारिराखेको छ, सिंहको खोरमा लाएर लुची लुची खाँदाखेरि आनन्द मनाइराखेको छ। त्यस्तो शासकको शासनकालमा पावल चाहिँ जेलमा छ। तर पनि उसले चाहिँ जेलबाट के भनिरहेको छ यहाँ हामीलाई भने, प्रभुमा सधैँ आनन्द गर, अनि फेरि पनि भन्दछु आनन्द गर। प्रियहरू हो, यहाँनिर हामी के बुझ्न सक्छौँ भने चाहिँ हामी यस्तो समस्याको बिचमा पनि, यस्तो आपद विपदको बिचमा पनि परमेश्वरमा चाहिँ हामीले आनन्द गर्नुपर्छ भन्ने कुराहरू उसले बताइरहेको छ। के आज हामी पावल जस्तो जेलमा परेको बेला हामी आनन्द गर्न सक्छौँ? के हाम्रो साना समस्याहरूले परमेश्वरसँग त गनगन गरिरहेका छैनौँ? प्रियहरू, अघि नै मैले यो शासकको बारेमा विस्तृत रूपमा पहिल्यै बताइसकेँ हैन। यस्तो शासकको शासनकालमा जेलमा भएको मानिसले, एउटा पावलले चाहिँ हामीलाई प्रभुमा सधैँ आनन्द गर र फेरि पनि भन्दछु आनन्द गर भनेर चाहिँ भनिरहेका छन्। हामी सोचौँ आज हामी कस्तो जेलमा छौँ अनि हामी परमेश्वरमा कतिको आनन्द गरिरहेका छौँ, प्रभुमा कतिको आनन्द गरिरहेका छौँ। प्रियहरू, यो मनन गर्नुपर्ने कुराहरू हो। अनि अन्त्यमा म यो के भन्न चाहन्छु भने पावलको मृत्युबारे बाइबलमा त्यति बताइएको छैन, त्यति स्पष्ट बताइएको छैन। तर गुगलमा हेर्ने हो भने त्यो निरो क्लाडियस चाहिँ पारी डाँडामा आगो लागिराखेको बेला सारङ्गी बजाएर आनन्द मनाइराखेको हुन्छ र कतिले चाहिँ त्यही आगोले चाहिँ एकदमै रोमलाई चाहिँ भस्म गरेको थियो। त्यही समयमा त्यही आगलागीमा चाहिँ पावलको पनि जेलमा डढेर मृत्यु भएको हुनसक्छ भन्ने कुराहरू अनुमान गरिएको छ, तर एक्ज्याक्ट चाहिँ होइन। तपाईहरुले पनि गुगल गरेर सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा यहाँनिर चाहिँ निष्कर्षमा के हो भने हामी जुनै किसिमको समस्याहरूमा भए पनि, जुनै किसिमको साह्रो गाह्रोमा भए पनि, आपद विपदमा भए पनि, ऋण बानले गाँजिएको भए पनि, पीर चिन्ताले गाँजिएको भए पनि हामीले चाहिँ परमेश्वरमा आनन्द गर्न चाहिँ कहिले पनि छोड्नु हुँदैन, किनभने परमेश्वर चाहिँ आनन्द हुनुहुन्छ। जसरी पावलले चाहिँ त्यस्तो शासकको शासनकालमा पनि ऊ आज मर्छु कि, अहिले सिंहलाई दिन्छ कि, अहिले क्रुसिफाइड हुन्छु कि, जलाउँछ कि भन्ने कुरा उसलाई थाहा हुँदा हुँदै पनि उसले चाहिँ प्रभुमा आनन्द गर, फेरि पनि भन्छु प्रभुमा आनन्द गर भनेर भन्दछन्। प्रियहरू, जय मसीह। सबैजनाले आनन्द गरौँ, प्रभुमा आनन्द छ, किनभने परमेश्वर आनन्द हुनुहुन्छ। जय मसीह।